हजुरले आफ्नो मोबाइलमा गेम चलाउँदा होस् अथवा कुनै पनि एप्स चलाउँदा होस् अथवा केही पनि काम गर्दा हजुरको मोबाइल ह्याङ भइरहन्छ, ल्याग भइरहन्छ, त्यस्तो स्पिड राम्रो दिँदैन, एकदमै स्लो चलिरहेको छ भने यो बुझ्नुपर्छ कि हजुरको मोबाइलमा कति छ त ऱ्याम, कति ऱ्यामको हजुरको मोबाइल हो। जस्तै 2 जीबीको हो कि 4 जीबीको हो कि 6 जीबीको हो कि अथवा 8 जीबीको हो कि या हजुरको 12 जीबीको छ। 12 जीबीको ऱ्यामको बारेमा हजुरले भिडियो सुन्नु नै भएको होला, एउटा भिडियो भाइरल नै भएको थियो, 12 जीबी ऱ्याम की कसम आपको कभी ह्याङ होने नहीं दूंगा भनेर यो एउटा मस्त भिडियो आएको थियो, एकदमै पपुलर थियो भिडियो, चलेको भिडियो थियो, सायद हजुरले पनि हेर्नुभएको होला। अब हजुरलाई मैले भन्न खोजेको कुरा के हो भनेपछि हजुरको मोबाइलमा चाहे 2 जीबी ऱ्याम होस् अथवा 4 जीबी होस्, 8 जीबी होस्, 6 जीबी होस्, केही पनि फरक पर्दैन। अब हजुरले आफ्नो मोबाइलको ऱ्याम आफ्नै मोबाइलबाट आरामले बढाउन सक्नुहुनेछ। त्यो सेटिङ हजुरकै मोबाइलमा दिएको छ, तर हजुरलाई थाहा नहुन सक्छ। जस्तै मेरो मोबाइलमा 8 जीबी ऱ्याम छ, मैले यसलाई 16 जीबी बनाउन सक्छु। त्यस्तै सेटिङ हजुरकोमा पनि दिएको होला, त्यो हजुरलाई थाहा नभएर हजुरको मोबाइल ह्याङ गरिरहेको होला। त्यसको बारेमा अगाडि सम्पूर्ण जानकारी दिन गइरहेको छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसको एक एक कुरा थाहा पाउनुहोला। यो भिडियो थोरै पनि मन पर्यो भने लाइक गर्नुहोला। च्यानल पहिलोचोटि हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज हेर्नुहोस् त, सब्सक्राइब लेखेको छ, हजुरले छोइदिए मात्र पुग्छ, केही गर्नु पर्दैन, एक पैसा खर्च हुँदैन, तर हामीलाई एकदमै हौसला प्रोत्साहन मिल्छ भिडियो बनाउन, त्यसैले सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। अब म हजुरलाई आफ्नो मोबाइलको सेटिङमा गएर देखाउँछु कसरी हामीले आफ्नो मोबाइलको ऱ्याम बढाउने त। हाम्रो मोबाइल ह्याङ हुनुबाट, ल्याग हुनुबाट, स्लो हुनुबाट यस्तो विभिन्न समस्याहरू छन् भनेपछि ती समस्याबाट बच्नको लागि कसरी हामीले कुन सेटिङ मिलाउने त, त्यसको लागि हजुरले के गर्नु होला भने यसरी आफ्नो मोबाइलको सेटिङमा जानु होला। यसरी सेटिङमा जानु भने थोरै तल आउनुहोस्, यसरी तल आउनुहोस्, यहाँ तल आउनुहोस्, यहाँ एबाउट डिभाइस भनेको छ, त्यो एबाउट डिभाइसलाई यसरी टच गर्नुहोला। हजुरको मोबाइलमा डिभाइस मात्र लेख्न सक्छ, डिभाइस केयर भनेर लेख्न सक्छ। यस्तै विभिन्न कम्पनीका मोबाइलहरूमा विभिन्न नामहरू दिएको छ। मेरोमा एबाउट डिभाइस दिएको छ, मैले एबाउट डिभाइसलाई यसरी टच गरेँ। यसलाई टच गरिसकेपछि यहाँ थोरै तल आउनुहोस्, यहाँ तल आउनुहोस्, यहाँ आइसक्नु भने यहाँ 8 जीबी भनेको छ, यो 8 जीबी छ, 8 जीबी ऱ्याममा है, यो ऱ्याममा भनिरहेको छु, 8 जीबी छ प्लस 4 जीबी लेखेको छ। यो 4 जीबी मात्र होइन, हजुरले 6 जीबी मेरो मोबाइलमा 8 जीबीसम्म बढाउन सकिनेछ। 8 जीबी बढायो भनेपछि 8 प्लस 8 16 जीबी, 16 जीबीको मेरो ऱ्याम हुनेछ मेरो मोबाइलको। अब 16 जीबीको ऱ्याम भयो भनेपछि मेरो मोबाइल स्लो चल्ने त कुरै छैन। त्यसको लागि के गर्नु होला भने हजुरले यसरी यो ऱ्यामलाई यसरी टच गर्नु होला। यसलाई टच गरिसक्नु भने अब हजुरले के गर्नुपर्छ भने कति जीबी ऱ्याम बढाउन चाहनुहुन्छ त, 6 जीबी ऱ्याम बढाउन चाहनुहुन्छ भने यहाँ 6 जीबी लेखेको छ, यसमा टच गर्नु होला। होइन मैले त 8 जीबी ऱ्याम 8 जीबी बढाउन चाहन्छु भनेपछि हजुरले 8 जीबीमा यसरी टच गरिदिनु होला। यसरी हजुरले 8 जीबी बढाइसक्नु भने ब्याक आउनु होला, यसरी ब्याक आउनुहोस्। ब्याक आइसकेपछि यहाँनिर रिस्टार्ट now भन्छ, हजुरले रिस्टार्ट गर्नुपर्ने हुन्छ। रिस्टार्ट गरिदिनु भएन भनेपछि हजुरको ऱ्याम बढ्दैन, यो कुरा बुझ्नु होला। अब हजुरले यहाँनिर यसलाई रिस्टार्ट गरिदिनु होला। रिस्टार्ट गर्ने बित्तिकै हजुरको 8 जीबी ऱ्याम बढ्नेछ। हजुरको मोबाइलको पहिलाको 8 जीबी यी दुवै मिलाएर 16 जीबीको ऱ्याम हुनेछ। 16 जीबीको ऱ्याम भयो भने त हजुरको मोबाइल ह्याङ हुने त चान्सै छैन। यो भिडियो कस्तो लाग्यो हजुरलाई थोरै पनि मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला। यो भिडियोलाई चारैतिर सोसियल मिडियामा जताकतै सेयर पनि गरिदिनु होला। हस् त अरूसँग यस्तो भिडियो फेरि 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 आउनेछु। हस्।